नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 11 गते मंगलबार, माघ शुक्ल पक्षको एकादशी तिथि, सन् 2021 फेब्रुअरी 23 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको पेशी आज। प्रधानमन्त्री ओलीद्वारा आजै राष्ट्रिय सुरक्षा परिषदको बैठक आह्वान।
कोभ्याक्स सुविधा मार्फत आउने खोप ढिलो गरी ल्याउने सरकारको तयारी, भण्डारण गर्ने ठाउँको अभाव।
गाउँघरमै वित्तीय साक्षरता कक्षा सञ्चालन भएपछि आत्मनिर्भर बन्दै महिला, गाउँमै कमाई हुन थालेपछि विदेशिएका श्रीमान पनि घर फर्किए।
बुढीले पनि सल्लाह विचार गरेर होइन हामी दुईजना मिलेर केही गर्नुपर्छ भनेर यसो यसो छ सरले पनि सिकाइरहेको छ। पाइनमन पनि बनिसक्यो। सबै गाउँलेहरू पनि यहाँ हेर्न आउँछ। यो कुरा चाहिँ कसैले गरेको थिएन भनेर सबैले हेर्न आउँछ।
म्यानमारमा सैन्य कुको विरोधमा अहिलेसम्मकै ठूलो प्रदर्शन, श्रमिक, व्यवसायी र कामदारहरू पनि व्यापार व्यवसाय बन्द गरेर सड़कमा।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस विजयी।
काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटनको मुद्दामा फैसलाको बेग्र प्रतीक्षा भइरहेका बेला सुनुवाईको सम्पूर्ण प्रक्रिया सकिएको सर्वोच्च अदालतले आजका लागि हेर्दा हेर्दैमा पेशी तोकेको छ। हिजोसम्म दुवै पक्ष र एमिकस क्युरीका कानून व्यवसायीहरूलाई बहस नोट पेश गर्ने समय सीमा तोकेको सर्वोच्चले आजका लागि हेर्दा हेर्दैको पेशी तोकेको हो। गएको शुक्रबार नै इजलासका तर्फबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आजका लागि पेशी राखिने बताउनु भएको थियो। सर्वोच्च उच्च स्रोतका अनुसार दबाव र प्रभाव बढ्न सक्ने भन्दै प्रधान न्यायाधीश जबरा छिटो निर्णय सुनाउनु पर्ने पक्षमा हुनुहुन्छ। तर इजलासमा सामेल अरू न्यायाधीशले सरस्वती भए पनि बहस नोट हेर्नुपर्ने सल्लाह दिएपछि उहाँ राजी हुनुभएको थियो। स्रोतका अनुसार आजदेखि फेरि मुद्दा हेर्दा हेर्दैमा जान थालेपछि बढीमा 2-3 दिनमा निर्णय आउनेछ। 5 सदस्यीय संवैधानिक इजलासमा सकेसम्म एउटै रायमा निर्णय सुनाउने प्रयास हुन्छ। न्यायाधीशहरूबीच राय बाजिएमा बहुमत न्यायाधीशहरूको जे राय हुन्छ त्यही निर्णय सदर हुन्छ। हरेक न्यायाधीशहरू आफ्नो राय दिन स्वतन्त्र हुने भएकाले इजलासको नेतृत्व गर्ने प्रधान न्यायाधीश जबराको भूमिका पनि एउटा न्यायाधीशको भन्दा बढी हुँदैन। अल्पमतमा परे प्रधान न्यायाधीशको राय समेत अर्थहीन हुने सम्भावना रहन्छ। प्रतिनिधि सभा विघटनको निर्णय सदर भएमा वैशाखमा तोकिएको मितिमा चुनाव गराउन निर्वाचन आयोगले नेकपाभित्रको विवाद तत्काल निरूपण गर्नुपर्ने हुन्छ। वैशाखमा चुनाव हुन नसकेमा देशमा संवैधानिक संकट आउने चेतावनी विपक्षीका कानून व्यवसायीहरूले मात्र होइन, एमिकस क्युरी मध्येका एक वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले समेत बताउनु भएको छ। विघटनको निर्णय सदर हुने हो भने आउँदा दिनमा यही नजिरका आधारमा जोसुकै प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव आउने सम्भावना हुनासाथ विघटन गर्ने बाटो खुल्नेछ।
प्रतिनिधि सभाको पुनर्बहाली भनेको तत्कालका लागि समस्याको समाधान त हो, तर दलहरूले भनेको जस्तै लोकतन्त्रको पूर्ण पुनर्बहाली भने होइन। अहिले आन्दोलन उठिरहेका बेला यही संविधान, थुप्रै संवैधानिक व्यवस्था र आन्दोलनमा सरिक दलहरूमाथि पनि प्रश्न गरिएको छ। ती प्रश्नको सम्बोधन यिनै संसदीय दल र संसदभित्रैबाट गरिनुपर्छ, तर त्यसअघि संसदको माहौल भिन्न हुनेछ। प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री अहिले यही प्रतिनिधि सभा बिउतिँदा तुरुन्तै राजीनामा दिनुपर्ने हो। उहाँले राजीनामा दिनुभयो भने अर्को प्रधानमन्त्रीका लागि तुरुन्तै नेताहरूको दौडधुप सुरु भइहाल्छ। तर प्रधानमन्त्री ओलीको स्वभाव र शैलीले त्यस्तो संकेत गर्दैन। ओलीले हिजो मात्रै कञ्चनपुरमा प्रतिनिधि सभा पुनर्स्थापित भए पनि नभए पनि आफ्नो राजनीति नसकिने अभिव्यक्ति दिनुभएको छ। प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्चबाट सदर भए बालुवाटार झन बलशाली हुनेछ। त्यसपछि दुईवटा परिदृश्य देखा पर्न सक्छन्। पहिलो, तोकिएको मितिमै चुनाव हुन्छ, दोस्रो चुनाव हुँदैन। चुनाव भइहाल्यो भने राजनीतिक खिचातानी लयमा आउन पनि सक्छ। कथम भएन भने चाहिँ पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने झैँ देश अँध्यारो सुरुङभित्र पस्छ। निर्वाचन आयोगमा नेकपाभित्रको विवाद सल्टिन सकेको अवस्थामा गएको चुनावमा 64% मत ल्याएको पार्टी नाम र चुनाव चिन्हविहीन हुन्छ। पार्टी नै नभएका नेताहरूले चुनावमा स्वतन्त्र उम्मेदवारी दिनुपर्छ। एउटा ठूलो पंक्तिलाई बाहिरै राखेर हुने चुनावको सफलता असफलताबारे दलहरू र स्वयं निर्वाचन आयोग जानकार छन्, तर प्राध्यापक खड्ग केसी चुनाव हुने र लोकतन्त्र ट्र्याकमा आउने बताउनुहुन्छ।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाबीच भएको भेटले राजनैतिक वृत्तलाई तरंगित बनाएको छ। भेटलाई कतिले स्वाभाविक मानेका छन्, कतिले संशयको दृष्टिले अर्थाएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले अहिले फैसला दिने तयारी गर्दैछ, तर पूर्व सन्ध्यामा प्रधान न्यायाधीश र प्रधान सेनापतिको भेट स्वाभाविक हो धेरैले आशंका गरेका छन्। प्रधान न्यायाधीश जबरा र प्रधान सेनापति थापाबीच हिजो दिउँसो 1 बजे सर्वोच्च अदालतमा भेट भएको दुवै निकायले पुष्टि गरेका छन्, तर उनीहरूले सर्वोच्चको नयाँ भवन बनाउने जग्गाको विषयमा मात्र छलफल भएको जानकारी दिएका छन्। यसैबीच आजै नै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदको बैठक आह्वान गर्नुभएको छ। बैठक सिंहदरबारमा रहेको परिषदको कार्यालयमा बिहान 9 बजे डाकिएको छ। यसअघि परिषदको बैठक 5 कार्तिक 2077मा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। त्यही रात भारतीय खुफिया एजेन्सी र अका प्रमुख सामन्त गोयललाई प्रधानमन्त्री ओलीले बालुवाटारमा स्वागत गर्नुभएको थियो। राष्ट्रिय सुरक्षा परिषदको बैठक खास अवस्थामा बस्छ। बैठकको अध्यक्षता परिषदको प्रमुख तथा प्रधानमन्त्री ले गर्ने गरेका छन्। खास गरी राष्ट्रिय विपद र सुरक्षामा खतरा पैदा भएका बेला सेना परिचालन सम्बन्धी निर्णय गर्न परिषदको बैठक बस्छ। देशको सुरक्षा अवस्थाबारे छलफल गर्न पनि आवश्यकता अनुसार बैठक बस्ने चलन छ। परिषदका सदस्य सचिव तथा रक्षा मन्त्रालयका सचिव रेशमराज पाण्डेले भने आज सुरक्षा परिषद बैठक डाकिएको पुष्टि गर्नुभयो, तर उहाँले यो बैठक नियमित बैठक भएको बताउनु भएको छ। उहाँले यसमा कुनै निर्णय गर्नुपर्ने एजेन्डा नभएको दावी गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तयारीलाई लिएर असन्तुष्टि जनाएको र आफ्नो समूहलाई आधिकारिकता नदिए आन्दोलन गर्ने धम्की दिए लगत्तै निर्वाचन आयोगले निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाएको छ। आउँदो वैशाख 17 र 27 गतेदेखि दुई चरणका लागि सरकारले तोकेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा प्रयोग हुने निर्वाचन सामग्री खरिद गर्न आज बोलपत्र आह्वान गरी 7 दिनको सूचना सार्वजनिक गर्दैछ। झण्डै 25 करोड रुपैयाँ बराबरको निर्वाचन सामग्री खरिदका लागि आज बोलपत्र आह्वानको सूचना प्रकाशित हुने आयोगले जनाएको छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा गाउँघरमै वित्तीय साक्षरता कक्षा सञ्चालन भएपछि आत्मनिर्भर बनेका महिलाको अनुभव समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन विरूद्धको मुद्दाको पेशी आज, प्रधानमन्त्री ओलीद्वारा आजै राष्ट्रिय सुरक्षा परिषदको बैठक आह्वान, प्रधान न्यायाधीश जबरा र प्रधान सेनापति थापाबीच भेट, चुनावका लागि झण्डै 25 करोड़को सामग्री खरिद गर्दै निर्वाचन आयोग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गरिब देशहरूलाई कोभ्याक्स सुविधा मार्फत प्राप्त हुने कोरोना विरुद्धको खोप नेपालले ढिलो गरी ल्याउने भएको छ। भण्डारण क्षमता थोरै भएकाले केही महिना पछि मात्रै खोप ल्याउने बारे स्वास्थ्य मन्त्रालयले छलफल थालेको छ। नेपालले कोभ्याक्स सुविधाबाट 20% नागरिक अर्थात् 60 लाखलाई पुग्ने खोप पाउँदैछ। त्यसमध्ये पहिलो चरणमा 22,56,000 डोज खोप उपलब्ध गराउने निर्णय Gavi Global Alliance for Vaccine and इम्युनाइजेसनले गरेको थियो, तर नेपालमा 20 लाख डोज मात्रै भण्डारण गर्ने क्षमता छ। सरकारले भारतबाट किनेको 20 लाख डोज कोभिसिल्ड खोपमध्ये 10 लाख डोज अस्ति मात्रै आइपुगेको छ। बाँकी 10 लाख डोज पनि केही दिनभित्रै पठाउने जानकारी उत्पादक कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले सरकारलाई दिएको छ। यही बेला कोभ्याक्स सुविधाबाट पाउने खोप पनि ल्याउँदा भण्डारण गर्न ठाउँ नहुने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
देश छोडेर कमाउन परदेश जानेहरू घर घरमा भेटिन्छन्, तर परदेशको कमाई सही सदुपयोग गर्दै सुन्दर भविष्य बनाउनेहरू भने निकै कम छन्। कतिपयले सोचे जस्तो नहुँदा परदेशमा कमाउन सक्दैनन्। कतिपयले भने कमाएको रकमको सही सदुपयोग नगर्दा रित्तो हात नै फर्कन बाध्य हुन्छन्। तर गाउँ गाउँमा पैसाको महत्व बुझाउने वित्तीय साक्षरता कक्षा सञ्चालन भएपछि भने कतिपय परदेशीका श्रीमतीले घर व्यवहार सम्हाल्दै गाउँमै आमदानी गर्न थालेका छन् भने बचत पनि बढाएका छन्। वर्षौं वर्ष परदेशमा बस्दा पनि नउक्सिएको ऋण र पीरबाट मुक्ति पाउन आफै अघि सरेका छन्। सञ्जिता देवकोटाको रिपोर्ट।
फाल्टु खर्च नगर्ने अनि सकेसम्म राम्रो काम गर्ने, पैसाले अरूले जे गरे त्यही गर्ने गर्थ्यौँ। आजकल अलिकति आफूलाई गर्नुहुने रहेछ यो कुरा, अनि आफूलाई पछि अप्ठ्यारो पर्ने रहेछ, पैसा जोगाएपछि सजिलो हुने रहेछ अनि भन्ने सिक्यौँ।
सल्यानकी रिता चन्द शाहीका श्रीमान मलेसियामा छन्। श्रीमान मलेसिया गएपछि उहाँको दिन बालबच्चाको रेखदेख र श्रीमानले पैसा पठाउने दिन कुर्दै बित्थ्यो। तर सुरक्षित आप्रवासन परियोजना सामी मार्फत सञ्चालित वित्तीय साक्षरता कक्षामा बसेपछि रिताले घरभित्रै आमदानी हुने बाटो समात्नुभयो। वित्तीय साक्षरता कक्षामा बसेपछि परदेशीका परिवारले आमदानी र खर्चको विवरण राख्ने गरेका छन्। घर व्यवहार चलाउन आफैले आमदानीको बाटो पनि समातेका छन् भने कतिपयले चाहिँ आफूले काम थालेर परदेशमा पसिना बगाइरहेका श्रीमानलाई पनि स्वदेश फर्काउने अठोटका साथ अघि बढ़िरहेका छन्। कक्षामा बसेर कमाईको बाटो समातेपछि कतारमा 10 वर्षदेखि काम गरिरहेका श्रीमानलाई स्वदेश फर्काउने योजना बनाउनु भएको छ नवलपरासीकी निशा गुरुङले।
श्रीमान पनि बाहिर बस्नुभएको धेरै नै भयो अनि अब त्यति राम्रो नै छैन अहिले यो लकडाउनबाट। अब यही मेरो यही व्यवसाय नै राम्रोसँग चल्दै गयो भने यसलाई बढाउँदै जानु पर्ला अनि श्रीमानलाई अब यही चल्यो भने राम्रोसँग दुईजना मिलेर नै गर्ने विचार गरेको छु।
सिराहाकी रिता देवी महराले त परदेशबाट आएका श्रीमानसँग मिलेर स्वदेशमै काम अघि बढाइसक्नु भएको छ। रिता देवी वित्तीय साक्षरता कक्षामा बस्न थाल्दा उहाँका श्रीमान भोलाराम कतारमै हुनुहुन्थ्यो। एक दशक परदेशमा बस्दा पनि केही गर्न नसकेकोमा भोलारामलाई पछुतो लाग्थ्यो। तर जब रिता देवीले कक्षामा सिकेका कुरा सुनाउन थाल्नुभयो तब भोलारामलाई पनि स्वदेशमै केही गर्ने आँट पलायो र उहाँ पनि स्वदेश फर्किनुभयो। भोलारामले कतारमा सिकेको सिपलाई सदुपयोग गर्दै कुल्फी उत्पादनको काम दुवैजना मिलेर अघि बढाउनु भएको छ।
अब त्यो शिक्षाले गर्दाखेरि बुढीले पनि सल्लाह विचार होइन, हामी दुईजना मिलेर केही गर्नुपर्छ भनेर यसो यसो छ, सरले पनि सिकाइरहेको छ, पाइनमन पनि बनिसक्यो। सबै गाउँलेहरू पनि यहाँ हेर्न आउँछ, यो कुरा चाहिँ कसैले गरेको थिएन भनेर सबैले हेर्न आउँछ।
खोटाङकी कुमारी बस्नेतलाई भने वित्तीय साक्षरता कक्षामा बसेपछि नयाँ जीवन पाए झैं भएको छ। वैदेशिक रोजगारीले ऋण र पीरमा डुबेको परिवारलाई कक्षामा बस्न थालेपछि अहिले कुमारीले नै सम्हाल्दै अघि बढाउनु भएको छ। बारीमा फलेका तरकारी, गोठका गाईबस्तु र बाख्रा कुखुराबाट नै कुमारीले आमदानी गर्न थाल्नु भएको छ। उहाँले आफ्नै पौरखमा घर चलाउन थालेपछि पारिवारिक सम्बन्ध पनि राम्रो भएको छ।
नेपालमा बसेर म सबै थोक बाख्रै पालेर भए पनि खेतीपातीबाट सबै थोक सागसब्जीहरू लाएर पनि म आफ्नो घर जीविका चलाउँछु भन्ने मलाई हिम्मत नै बढेको छ।
परदेशीका परिवारलाई विदेशबाट प्राप्त पैसाको सही सदुपयोग गर्न सिकाउनकै लागि सुरक्षित आप्रवासन परियोजना सामीले 39 जिल्लामा वित्तीय साक्षरता कक्षा सञ्चालन गरिरहेको छ। यो कक्षामा परदेशीका परिवारलाई बचत बढाउने, लगानी गर्ने, आमदानीको बाटोहरू पहिलाउनेदेखि परिवार व्यवस्थापनसम्मका कुरा सिकाइन्छ। वित्तीय साक्षरता कक्षा सञ्चालन भएपछि परदेशी र परिवारबीच वित्तीय कारोबारमा हुने कलह कम हुनुका साथै आमदानीको बाटो समात्नेहरू पनि बढेका छन् भन्नुहुन्छ सामीका तालिम तथा वित्तीय साक्षरता संयोजक सनत सापकोटा।
आम्दानी बढाउने चाहिँ व्यवहारहरू बढी गर्न थालेको र आफ्ना जोखिमहरू घटाउने यस्ता व्यवहारहरूमा चाहिँ हामीले मुख्य गरी सुधार पाएका छौँ।
अहिले बिहान 8:20 वित्तीय साक्षरता कक्षामा केन्द्रित रेडियो कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मेलम्चीको पानी दोस्रो पटक सुरुङमा छाडिएको छ। एसियाली विकास बैंक एडीबीको अनुदान सहयोग अन्तर्गत 4 जना विशेषज्ञको टोलीले सुरुङ, मुहान स्थल, गेट लगायतका संरचनाको पुनः जाँच गरी मर्मत गरेपछि हिजो 26.5 किलोमिटर सुरुङमा पानी हालेर परीक्षण गरिएको छ। 2 महिनाको परीक्षण अवधि सफल भएमा 2078 सालको वैशाख महिनामै 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आउनेछ। आयोजनाले पहिलो चरणमा सुन्दरी जलमा दैनिक 17 करोड लिटर पानी प्रशोधन गर्ने प्रशोधन केन्द्रको निर्माण गरिसकेको छ।
परीक्षण सफल भएमा मात्र पानी आउने मिति तोक्ने खानेपानी मन्त्री मणिचन्द्र थापाले बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
चराको आवाज लामो समय सुन्न पाइएन भने मान्छे बिरामी हुन सक्छ शीर्षकको सामग्री उज्यालो अनलाइनमा पढेर शशिकला घिमिरे लेख्नुहुन्छ, हिजो आज सहरमा रुख कतै देख्न पाइँदैन, जताततै घरै घर छन्, अनि रुख नै नभएपछि चरा कता बसेर कराउने? यसै विषयमा शिला छेत्री व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, नेता जति सबै बिरामी भएर उपचारका लागि विदेश धाउँछन्। अब चराचुरुङ्गीको आवाज नेताहरूलाई नै सुनाउनु पर्यो। चराचुरुङ्गीको आवाज सुनेर निको पो हुन्छ कि? कोरोना बीमा गर्नेहरूले समयमै बीमा दावी बापतको भुक्तानी रकम नपाएकोमा सरकारको ध्यानाकर्षण भएको खबरमा नेत्रराज नेपाल लेख्नुहुन्छ, ध्यानाकर्षण मात्रै भएर हुँदैन, छिटो रकम दिलाइदिन थप पहल गरिदिनुपर्छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको राप्ती पुलको शिलालेख तोडफोड भएको खबर पढेर र सुनेर निरु सिलवाल लेख्नुहुन्छ, बनिसकेको पुल, पाटी, पौवा, स्कुल, बाटो र सार्वजनिक चिज तोडफोड गर्ने जोसुकैलाई कारबाही होस्। सार्वजनिक सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। म्यानमारमा सैन्य कुको विरोधमा अहिलेसम्मकै ठूलो प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा हजारौं मानिसहरू सहभागी भएका बीबीसीले जनाएको छ। आम हड़तालसँगै व्यापार र व्यवसाय पनि बन्द भएका छन्। श्रमिकहरू सड़कमा आएका छन्। सरकारी र निजी क्षेत्रका केही कर्मचारीले काम छोडेर यसअघि नै नागरिक अवज्ञा थालिसकेका खबरमा उल्लेख गरिएको छ। म्यानमारको सेनाले भने प्रदर्शनमा उत्रिए जे पनि हुन सक्ने चेतावनी दिएको थियो, तर सेनाको चेतावनीको अवज्ञा गर्दै प्रदर्शनकारीहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। यसअघि प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको थियो।
अब खेल खबर। नेपाल सुपर लिग फुटबल प्रतियोगिता वैशाख 11 गते हुने भएको छ। Nepal sports and events management र अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा लिग आउँदो वैशाख 11 गतेदेखि हुने भएको हो। प्रतियोगितामा 19 खेलहरू हुने आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले जनाएको छ। खेलाडीको छनौट अनुबन्धन अर्थात् अक्सनबाट हुनेछ। हरेक टिमले विभिन्न श्रेणीबाट 20 खेलाडी छनौट गर्नेछन्। प्रतियोगिता त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा वैशाख 25 गतेसम्म चल्नेछ।
खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा क्रिस्टल प्यालेसले ब्राइटनलाई पराजित गरेको छ। गैराती भएको खेलमा क्रिस्टल प्यालेसले ब्राइटनलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। क्रिस्टल प्यालेस 32 अंकसहित अंक तालिकामा 13औं स्थानमा रहेको छ भने ब्राइटन 26 अंकसहित 16औं स्थानमा छ। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। देशमा भएका पछिल्ला ठूला अपराधका घटनामा नाबालकहरूको संलग्नता देखिएको छ। बैतडीकी भागरथी भट्टको झण्डै 17 वर्षका किशोरबाट बलात्कारपछि हत्या भएको घटनाले गम्भीर प्रकृतिका अपराधमा नाबालकहरूको संलग्नतामा प्रहरीको चिन्ता बढेको छ। गएको असोजमा बझाङको मस्टा गाउँपालिकाकी बालिका सम्झना विकको पनि नाबालकबाटै बलात्कारपछि हत्या भएको थियो। प्रहरी तथ्याङ्कले पनि गम्भीर किसिमका अपराधमा 18 वर्षभन्दा कम उमेरका बालबालिकाको संलग्नता बढेको देखाएको छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवर गम्भीर किसिमका अपराधमा बालबालिकाको संलग्नता बढ्नु चिन्ताको विषय भएको बताउनुहुन्छ। यसमा मुख्य रूपमा अभिभावकको निगरानी रहनुपर्ने उहाँको जोड़ छ।
जीपले अटोलाई ठक्कर दिँदा दाङको तुलसीपुरमा अटो चालकको ज्यान गएको छ। 5 जना घाइते छन्। जीपको ठक्करबाट गम्भीर घाइते दाङको शान्तिनगर गाउँपालिका 1 पेदी खोलाका 30 वर्षका अटो चालक रमेश विकको उपचारका क्रममा गैराती बाँकेको कोहलपुरमा ज्यान गएको प्रहरीले जनाएको छ।
र नेपाली र भारतीय तीर्थयात्री सहित विदेशी नागरिकले यो वर्ष चीनको तिब्बतमा रहेको कैलाश मानसरोवर दर्शन गर्न नपाउने भएका छन्। कोभिड-19का कारण चीनले गएको वर्षदेखि विदेशीलाई तिब्बत प्रवेशमा रोक लगाएको छ। काया कैरनमा अब उखानको पालो।
सुखले अघाइँदैन, दुःखले मरिँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको पेशी आज। प्रधानमन्त्री ओलीद्वारा आजै राष्ट्रिय सुरक्षा परिषदको बैठक आह्वान।
कोभ्याक्स सुविधा मार्फत आउने खोप ढिलो गरी ल्याउने सरकारको तयारी, भण्डारण गर्ने ठाउँको अभाव।
गाउँघरमै वित्तीय साक्षरता कक्षा सञ्चालन भएपछि आत्मनिर्भर बन्दै महिला।
गाउँमै कमाई हुन थालेपछि विदेशीका श्रीमान पनि घर फर्किए।
म्यानमारमा सैन्य कुको विरोधमा अहिलेसम्मकै ठूलो प्रदर्शन, श्रमिक व्यवसायी र कामदार पनि व्यापार व्यवसाय बन्द गरेर सड़कमा।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस विजयी।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। देशमा राजनैतिक अस्थिरता बढेसँगै बन्द हड़ताल फेरि शुरू भएको छ भने दिनौजसो सभा सम्मेलन भइरहेको छ। यसले नागरिकको दैनिकमा सिधै असर पारेको छ। घरबाट कहीँ निस्कँदा घण्टौं जाममा बस्नुपर्ने बाध्यता छ। कार्टुनमा केही मानिसहरू भेला भएका छन्। बन्द र दिनौजसो भइरहेको सभा सम्मेलनले वाक्क दिक्क भएका उनीहरू भन्दैछन्। कुर्सीका लागि फेरि बन्द हड़तालको उपहार, हामी नि थुक्क भन्दै एक थैली थुकै उपहार पठाइदिउँ न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै टेकमान साक्य र दिपा तिमल सिन्हा बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।